प्रदेश सरकार गठनदेखि आगामी प्रदेश र स्थानीय तह निर्वाचनसम्मको सहकार्यलाई केन्द्रमा राखेर नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी नेकपाबीच भएको सहमति कार्यान्वयनको चरणमै चुनौतीपूर्ण बनेको छ। नेतृत्व हस्तान्तरण, 21 फागुनको निर्वाचनको समीक्षा र जेन्जी आन्दोलनले देखाएको जनमतबारे पर्याप्त छलफल नगरी सत्ताकेन्द्रित सहमति गरिएको भन्दै दुवै दल आबद्ध दोस्रो पुस्ताका नेताहरूले असन्तुष्टि जनाएका छन्। जेन्जी आन्दोलनपछि पार्टी सञ्चालनको शैली, राजनीतिक एजेन्डा र नेतृत्वको उत्तराधिकारीबारे दुवै दलभित्र बहस चलिरहेका बेला शनिबार भएको सहमतिलाई दोस्रो पुस्ताका नेताहरूले आलोचना गरेका हुन्। पार्टीभित्रको समीक्षा र वैचारिक पुनर्संरचनालाई थाती राखेर गरिएका राजनीतिक समझदारीले दीर्घकालीन समाधान दिन नसक्ने उनीहरूको तर्क छ। नेकपाका सहसंयोजक माधव कुमार नेपालले आफूलाई पर्याप्त जानकारी नदिई समझदारी प्रक्रिया अघि बढाइएको भन्दै पार्टीभित्र थप छलफलको माग गरेका छन्। नेपाल निकट नेताहरूका अनुसार सहमतिको राजनीतिक तथा साङ्गठनिक पक्षबारे व्यापक परामर्श हुनुपर्ने उनको माग रहेको छ। त्यस्तै दुई दलका शीर्षस्थ नेताबीचको सहमतिका क्रममा अनुपस्थित एमाले महासचिव शङ्कर पोखरेलले पार्टीभित्र देखिएका कमजोरी स्वीकार्दै वैचारिक पुनर्गठनमा अब ढिलाइ गर्न नहुने बताएका छन्। आइतबार लुम्बिनी प्रदेश कमिटीद्वारा आयोजित मिसन पार्टी जागरण अभियान उद्घाटन कार्यक्रममा उनले पार्टीको वर्तमान अवस्थाप्रति आत्मसमीक्षाका क्रममा सहमतिप्रति स्पष्ट असन्तुष्टि जनाएका छन्। हाम्रै कमजोरीले यो अवस्था आएको हो, कमजोरी कहाँ छन् भन्ने सङ्केत पहिले नै आएका थिए, तर समयमै समाधान गर्न सकिएन। अब वैचारिक पुनर्गठन आवश्यक छ। आन्तरिक कमजोरी भएकै कारण आजको अवस्था आएको हो भन्न हिचकिचाउनु पर्दैन, उनले भने। पोखरेलले राजनीतिक समीकरण मिलाउँदैमा पार्टी बलियो नहुने भन्दै सङ्गठनको शुद्धिकरण र रूपान्तरण आवश्यक रहेको बताएका छन्। उनले पार्टीको सामाजिक आधार कमजोर बन्दै गएको दावी गरेका छन्। वर्तमान सत्ता लोकप्रियतावाद र अराजकतावादमा आधारित रहेको दावी गर्दै त्यसबारे जनस्तरसम्म स्पष्ट सन्देश पुर्याउन कार्यकर्तालाई उनले निर्देशन दिएका छन्। एमाले नेता ठाकुर गैरेले भने 21 फागुनको निर्वाचनको समीक्षा अझै हुन नसक्नु अस्वाभाविक भएको बताएका छन्। उनले निर्वाचन सम्पन्न भएको लामो समय बितिसक्दा पनि केन्द्रीय कमिटी बैठक मार्फत आधिकारिक समीक्षा हुन नसकेको भन्दै प्रश्न उठाएका छन्। यता नेकपा सहसंयोजक माधव कुमार नेपालले सत्ता सहकार्य र आगामी राजनीतिक समीकरणबारे प्रारम्भिक संवाद अघि बढाउन 2 साउनमै आफू निकट नेता परमेश हमाल र वर्षमान पुनलाई जिम्मेवारी दिएका थिए। उनीहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत छलफल गरेर वातावरण बनाइरहेका बेला पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रीलङ्काबाट फर्किए लगत्तै समझदारीलाई अन्तिम रूप दिएपछि नेपाल पक्ष असन्तुष्ट बनेको हो। सोमबार कोटेश्वर स्थित नेपाल निवास र बानेश्वर स्थित एक होटलमा भएका छुट्टा छुट्टै छलफलमा समझदारीको कार्यान्वयन, सत्ता साझेदारी र पार्टीभित्रको भूमिका सम्बन्धी विषयमा विस्तृत कुराकानी भएको स्रोतहरूले बताएका छन्। दुई पक्षबीच भएको समझदारी अनुसार एमाले कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व लिने तथा नेकपाले कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्नेछन्। नेकपाका वरिष्ठ नेता बेदुराम भूषालले पनि सहमतिप्रति देखिएको असन्तुष्टिको मुख्य कारण पर्याप्त तयारी नहुनु रहेको बताएका छन्। उनले होमवर्क कम गरिएको भन्दै सहमति नीति केन्द्रित हुनुपर्नेमा सत्ता केन्द्रित भएको गुनासो समेत गरेका छन्। माधव नेपाल समूह प्रदेश सरकारमा आफ्नो समूहको समान भूमिका सुनिश्चित गर्नुपर्ने, नेतृत्व र मन्त्रालय बाँडफाँडमा सन्तुलन कायम गरिनुपर्ने लगायत अडानमा रहेको छ। एमाले र नेकपाबीच सत्ता सहकार्य तथा आगामी निर्वाचनमा तालमेलको सहमति भए पनि दुवै दलका युवा तथा दोस्रो पुस्ताका नेताहरूले पार्टीभित्र व्यापक समीक्षा नगरी कुनै पनि दीर्घकालीन राजनीतिक निर्णय नगर्न नेतृत्वलाई आग्रह गरेका छन्। विद्यार्थी आन्दोलनबाट उदाएका नेताहरूले एमालेलाई रूपान्तरणसहित पुनर्स्थापित गर्न वैचारिक बहस, नेतृत्व हस्तान्तरण र सङ्गठनात्मक पुनर्संरचना अपरिहार्य रहेको बताएका छन्। एमाले भित्र ठाकुर गैरेसँगै नबिना लामा, रचना खड्का, माधव ढुङ्गेल, समीक बडाल लगायत युवा नेताहरूले पार्टीको वर्तमान राजनीतिक दिशा, नेतृत्व शैली र निर्णय प्रक्रियामाथि सार्वजनिक रूपमा प्रश्न उठाइरहेका छन्। उनीहरूले नेतृत्व र नीतिमा व्यापक पुनर्संरचना मार्फत पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनु पर्नेमा जोड दिएका छन्।